अब आउनु त खासमा क्रिकेटमा इन्ट्रेस्ट लाएर आएको होइन, बिस्तारै it grew as a passion होइन। अनि अहिले आएर चाहिँ it has become a part of my career होइन। भनौँ जति पनि रेकग्निसनहरू पाएको छु मैले लाइफमा क्रिकेटले गर्दा हो। Started in 1997 as an under 19 player. अहिले आएर चाहिँ it's almost been about 20 years यो जर्नीमा। क्रिकेट एक्टिभली खेल्न त बन्द गरिसकेँ होइन। लास्ट इयर मैले रिटायरमेन्ट लिएर हो होइन क्रिकेटबाट, एक्टिभली खेल्नबाट। त्योभन्दा पहिले 5-6 वर्ष एज अ क्याप्टेन पनि भएँ नेपालको नेसनल टिमको। त्योभन्दा पहिले 4 वर्ष अन्डर 19 टिमको क्याप्टेन थिएँ होइन। Post retirement I been more busy with coaching roles होइन। मैले अन्डर 19 टिमलाई अस्ति भर्खरै as a bowling coach training गराइरहेको थिएँ। त्योभन्दा पहिले नेसनल टिमलाई पनि एज अ बोलिङ कोच अनि एज एन असिस्टेन्ट कोच मैले हेल्प गरिरहेको थिएँ पुबुदु हुँदाखेरि पनि। हाम्रो क्रिकेटको जुन स्ट्यान्डर्ड खेलिरहेको छौँ त्यो स्ट्यान्डर्ड चाहिँ धेरै नै इम्प्रुभ भएको छ पहिलेभन्दा होइन। हामी पहिले एउटा एसिसी ट्रफी मात्रै खेल्थ्यौँ, पछि आएर हामी वर्ल्ड क्रिकेट लिगहरू खेल्न थाल्यौँ होइन। स्टार्टेड फ्रम डिभिजन 5 होइन, अहिले आएर हामी डिभिजन 1मा छौँ। हामीले एउटा आइसिसीको एउटा वर्ल्ड कप इभेन्ट खेलिसक्यौँ होइन। सो पर्फर्मेन्स वाइज ग्रोथ चाहिँ भएको छ, धेरै नै ग्रोथ भएको छ होइन। तर जहाँसम्म हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा छ होइन, त्यसमा चाहिँ खासै विकास भएको देख्दैन। अहिले पनि हामीसँग एउटा किर्तिपुरको ग्राउन्ड बाहेक खासै अर्को ग्राउन्ड राम्रो छैन खेल्नलाई। स्टेडियम मुलपानीको स्टेडियम बन्ने भन्ने कुरा थियो, अहिलेसम्म रेडी भएको छैन होइन। मेरो एज ग्रुपको या मेरो सरसङ्गतको साथीहरू जस्तै यदि if I chose something that I am not doing today, म त्यही हुन्थ्यो होला। म त्यतिखेर यदि म पढ्न जान्थेन होला या क्रिकेटमा कन्सन्ट्रेट गर्थेन होला भने अरू कुनै एरियामा कन्सन्ट्रेट गर्थ्यो होला। मसँगै पढ्ने साथीहरू अहिले they are doing well होइन। उनीहरू कोही स्टेट्समा छ, कोही अस्ट्रेलियामा छ, राम्रो कामहरू गरिराख्नु भएको छ होइन। तर मैले चाहिँ क्रिकेट खेल्लाई रोजेँ त्यतिखेर होइन। त्यही भएर म यहाँ छु। मलाई चाहिँ कन्ट्रीलाई रिप्रेजेन्ट गर्नुमा बढी आनन्द आयो
साँच्चै भन्नुपर्दा नेपाली क्रिकेटको पहिलो सुपरस्टारको रूपमा लिन सकिन्छ विनोद दासलाई। पहिलोपटक नेपालको प्रतिनिधित्व उनले सन् 2000को अन्डर 19 विश्वकपमा श्रीलङ्कामा गरेका थिए र नेपाली क्रिकेटकै एउटा ठुलो अचिभमेन्ट प्राप्त गरेको थियो अन्डर 19 टिमले सो प्रतियोगितामा। आइसिसी ट्रफी 2001मा खेलेका थिए। नेपालको राष्ट्रिय टोलीबाट खेल्ने पहिलो मौका उनले 2001मा पाए।
होइन। सुरुमा जतिखेर पनि तपाईँ एउटा लिग भन्छ नि, एउटा सबैभन्दा भिन्न केही गर्न खोज्नुहुन्छ, सबै मान्छेले डाउट गर्ने ठाउँ हुन्छ होइन। मेरो फ्यामिली र मेरो छरछिमेकमा पनि त्यो नभएको होइन, किनभने त्यतिखेर क्रिकेट कोहीले पनि सिरियसली खेल्थेन। त्यो बेला चाहिँ मलाई सपोर्ट भन्दा नि मलाई बाधा चाहिँ कसैले पनि पुर्याइदिएन र I think that was enough मेरो लागि। र I chose my own path. म त्यो बाटोमा हिँडेँ, आयो प्रब्लम्सहरू नआउने होइन, त्यो हरेक पाथमा आउँछ। त्यो अब्सट्याकल्सहरूलाई कसरी डिल गर्ने, यदि तपाईँमा त्यो चाहना छ कि म यही फिल्डमा अगाडि बढ्छु भने you'll have to deal with it र त्यो तपाईँले नै पत्ता लगाउनुपर्छ कसरी अगाडि बढ्ने भनेर। र I'm happy कि त्यो मैले गर्न सकेँ। सबभन्दा बढी खुसी के कुरामा छ भने म पछि जो लिडर नेपाल टिमले पायो, जो क्याप्टेन पायो नेपाल टिमले होइन, ऊ मभन्दा बेटर गर्दै गयो। अर्को कुरा कस्तो भयो भने जतिखेर म क्याप्टेन भएँ नेपाल टिमको, त्यतिखेर सँगसँगै हामीले अचिभमेन्ट्सहरू पनि, जितहरू पनि हासिल गर्न थाल्यौँ। बाहिर गएर हामी एसिसी प्रिमियर लिग जित्यौँ, त्यसपछि एसिसी ट्रफिजको सेमिफाइनलमा पुगिरहेको थियौँ। त्योभन्दा पहिले अन्डर 19को क्याप्टेन हुँदाखेरि फर्स्ट टाइम हामीले अन्डर 19 इभेन्ट पनि जित्यौँ, वर्ल्ड कपमा पनि खेल्यौँ फर्स्ट टाइम मेरो क्याप्टेन्सीमा होइन। सो it's all कि मैले पर्सनली अचिभ गरेको कुरा नभए पनि किनकि म क्याप्टेन थिएँ, म भाग्यमानी ठान्छु आफूलाई त्यसको लागि होइन, कि म क्याप्टेन भएको बेलामा यो अचिभमेन्टहरू नेपालले पायो होइन, र त्यसको श्रेय अलिकति भए पनि आफैलाई पनि दिन्छु म त्यसमा चाहिँ। आफैलाई के लाग्थ्यो भने यदि मलाई त्यो एउटा हुलबाट बाहिर निस्किनु छ भने, एउटा क्राउडबाट बाहिर निस्किनु छ, एउटा आउटस्ट्यान्डिङ मान्छेको रूपमा यदि आफूलाई इस्टाब्लिस गर्नु छ भने म चाहिँ तयार हुनुपर्छ अरूभन्दा अलिकति भए पनि बढी काम गर्नलाई, अलिकति भए पनि बढी मेहनत गर्नलाई। र त्यही एउटा सोचले मलाई लाग्छ अहिलेसम्म मलाई हेल्प गरेको हुनुपर्छ होइन। अब यदि अहिले आएर यदि युथहरूले समाजसेवामा, कन्ट्रीको सेवामा या अगाडि बढेर नेसन बिल्डिङको काममा लाग्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँ आफैलाई चाहिँ त्यो लायक बनाउन सक्नु पर्यो। So it's up to you, हामी सबैमाथि हो, हामी अहिलेको युथमाथि हो, हामीले कसरी त्यो जुन प्रोडक्टिभ टाइम छ त्यसलाई कसरी युज गर्छौँ। त्यही भएर मेरो म्यासेज चाहिँ अहिलेको युथलाई के हो भने आफै सस्टेनेबल नभएर पुरै समाजलाई सँगै लिएर हिँड्नुहोस् र ट्राई गर्नु, कन्ट्रिब्युट गर्नु कि तपाईँको समाजले तपाईँले गरेको कामबाट कुनै न कुनै वेमा फाइदा पाओस्।